Hello guys, welcome back to my channel guys. अनि स्वागत छ मेरो च्यानलमा तपाईँहरूलाई गाइस। अनि यो त्यही हो गाइस, आज चाहिँ म तपाईँहरूको माझमा फुड डेलिभरी जब युकेमा चाहिँ कसरी गरिन्छ होइन, अनि तपाईँको सबै इन्फर्मेसन आज म तपाईँलाई दिनेछु, तपाईँको A to Z होइन। आज यो एउटै भिडियोमा सबै कुराहरू म तपाईँलाई बताउने कोसिस गर्नेछु होइन। यो एउटै भिडियोमा चाहिँ सबै कुराहरू म बताउने कोसिस गर्नेछु। तपाईँहरूले अनि यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला, अन्तिमसम्म। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला यदि तपाईँहरू फुड डेलिभरी जबबारे अनि जानकारी चाहनुहुन्छ। अनि तपाईँलाई यदि मोटो ब्लग टाइपको भिडियोहरू हेर्नु मन लाग्छ भने यो मेरो विथ मोटो ब्लग होइन। अनि तपाईँको फुड डेलिभरी जबबारे पनि युकेमा के कसो गर्नुपर्छ अनि अपडेटहरू दिइराख्ने छु। अनि त्यही हो गाइस, अहिले तपाईँहरूलाई म आज सबै कुरा बताउने कोसिस गर्नेछु। तपाईँको इन्सुरेन्स, फुड इन्सुरेन्स कति तिर्नुपर्छ होइन, अनि तपाईँको कसरी एप्लाई गर्नुपर्छ होइन, अनि कतिवटा एप छ युकेमा, कति कति एपहरू युज गर्नु, कुन चाहिँ एप बेस्ट हुन्छ, सब तपाईँहरूलाई म सबै A to Z आज भन्ने कोसिस गर्नेछु। अनि तपाईँहरूले यो आजको भिडियोलाई चाहिँ मजाले हेर्नुहोस् अनि इन्जोय गर्नु पनि गर्नुहोस् गाइस। अनि अहिले चाहिँ मलाई भर्खर फर्स्ट अर्डर आएको छ है, अनि तपाईँलाई म बताउँदै जानेछु बिच बिचमा। मलाई चाहिँ फर्स्ट अर्डर यो BP M&S भन्ने सपबाट, पेट्रोल स्टेसन, अनि त्यहाँबाट चाहिँ मलाई अनि अर्डर आएको छ, फर्स्ट अर्डर। म चाहिँ पिकअप गर्न जाँदैछु अहिले। अनि त्यही हो। अनि यो अर्डर चाहिँ लाइक 4 पाउन्ड कति पेन्सको छ, मैले बिर्सेँ है, 4 पाउन्ड कति पेन्सको थियो। अनि जाउँ पिकअप गर्न फर्स्ट अर्डर। अनि यो चाहिँ 1.5 माइलको छ कस्टमरको लोकेसन चाहिँ होइन। अनि त्यही हो, अब यो पिकअप गरेपछि म कस्टमरको घरमा जानेछु होइन। त्यही हो। अनि तपाईँहरूलाई म आज प्रायः सबै कुराहरू भन्ने कोसिस गर्नेछु यो भिडियोमा चाहिँ होइन, नेपालीमा। त्यही हो गाइस, हेर्दै गर्नुहोस् आजको भिडियोलाई। त्यही हो, अहिले चाहिँ हामी यो पेट्रोल स्टेसन BP M&S भन्नेमा आइसकेको छौँ। म टक्क लगाएर बाइक चाहिँ यतातिर रोक्छु होइन, पिकअपको लागि हो नि त। म टक्क यहाँ बाइक रोक्छु होइन, अनि जाउँ अब पिकअप गर्न है। अराइभ गरेँ मैले होइन। अब स्क्यान गर्नुपर्छ क्या, त्यो के हो भने प्रोडक्ट फोटो खिच्नुपर्छ यसरी, त्यो बारकोड खिच्नुपर्ने हो, तर म चाहिँ फोटै खिचिदिन्छु क्या। Hello mate, thank you man. यसरी यो 6180 यो कोड छ नि, यो फोटो खिच्नुपर्छ 6180 भनेर। यसरी यो मेरो यो अर्डर फोटो खिचेर यो चाहिँ मैले कलेक्ट गरेँ भनेको एपलाई हो क्या। औ my God, उयो पो रहेछ यार, मिल्क दुधहरू होइन, दुध बियर पनि आम्मा, दुधसँग वाइन विस्की यार, दुध पनि अर्डर प्लस वाइन विस्की पनि क्या आम्मा, बिहान बिहानै। गाइस अहिले चाहिँ तपाईँको 8 बजेको छ होइन बिहानको, एकदम दामी आजको दिन छ है, सन्नी डे छ, मर्निङ छ। मर्निङमा चाहिँ आज दामी दिन छ क्या, एकदम 8 बजे ठ्याक्क लाग्यो, यस्तो दामी दिन छ क्या आज चाहिँ। मजाले गर्नुपर्छ काम, किनकि यस्तो दामी वेदरमा त छोड्नु हुँदैन। यस्तो दामी वेदरमा चाहिँ लङ our हान्नुपर्छ गाइस होइन। युकेको वेदर तपाईँलाई थाहै छ कस्तो हुन्छ। दामी वेदर भएको दिन चाहिँ तपाईँलाई जति आवर सक्नुहुन्छ त्यति आवर गर्नुहोस् होइन, अल्छी नमानिकन, किनकि युकेको वेदर पानी झरी मात्रै हो। त्यही भएर राम्रो वेदर आएको बेला चाहिँ होइन मौका नछोड्नुहोस् गाइस होइन। युकेमा त्यही भन्छु म त, राम्रो वेदर 12 घन्टा 10-12 घन्टा त गर्छु क्या, तर म पानी परेको बेला पनि झरीमा पनि गर्छु गर्नु त। अनि म तपाईँहरूलाई फर्स्टमा चाहिँ तपाईँलाई इम्पोर्टेन्ट थिङ चाहिँ होइन, सबैको मनमा जिज्ञासा होला होइन, यो फुड डेलिभरी जब चाहिँ कसरी एप्लाई गर्ने भन्ने हुन्छ क्या। फर्स्टमा चाहिँ अब एकाउन्ट बनाउनु पऱ्यो नि त सुरुमा त होइन, अरू कुरो त ठिकै छ, सुरुमा त आफ्नो आइडी हुनु पऱ्यो, एकाउन्ट बनाउनु पऱ्यो होइन। अनि फर्स्टमा चाहिँ एकाउन्ट चाहिँ अब को कसले बनाउनु पाउँछ क्या, युकेमा चाहिँ स्टुडेन्ट भिसामा आउनुभएको जो जति हुनुहुन्छ दाजुभाइहरू होइन, स्टुडेन्ट भिसामा आउनुभएकोले चाहिँ यो जब चाहिँ गर्नु मिल्दैन होइन। यो food delivery, Uber Eats, Just Eat, Deliveroo भन्ने एपहरू चाहिँ युज गर्नु मिल्दैन, किनकि यो चाहिँ सेल्फ इम्प्लोइ हुन्छ नि, यो चाहिँ अब तपाईँको क्याटेगोरीमा पर्छ। अनि युकेले चाहिँ यो जब गर्नु मिल्दैन क्या तपाईँको हुन्छ नि।
किनकि स्टुडेन्टहरूको आफ्नो क्राइटेरिया हुन्छ नि त। त्यही भएर यो जब चाहिँ गर्नु मिल्दैन फुड डेलिभरी स्टुडेन्टहरूले। I don't know, कतिले त अब हुन्छ नि अरूको एकाउन्ट लिएर हुन्छ नि, अब जस्तै साथीभाइहरूको एकाउन्ट लिएर गर्छ भाडामा लिएर होइन, हप्ताको 60-70 पाउन्ड तिरेर हुन्छ नि स्टुडेन्टहरूले त्यस्तो गरेको पनि म सुन्छु होइन। लन्डनतिर 60-70 पाउन्ड घन्टाको विक ए सरी विकली लिएर अनि त्यो एकाउन्ट उनीहरूलाई चाहिँ त्यति लान्छ अनि अरू कमाएको चाहिँ आफै राख्ने एकाउन्ट, त्यसलाई चाहिँ अब भाडामा लिएको हुन्छ, रेन्ट आइडी एकाउन्टहरू लिएर चाहिँ काम गरेको हामी पाउँदछौँ। त्यो चाहिँ एकदम इलिगल हो गाइस होइन, त्यसरी नगर्नुहोस्। तपाईँहरू अब युकेमा कति अब 15-20 लाख तिरेर आउनुहुन्छ होइन, आफ्नो भविष्य बनाउनको निम्ति। तर यदि केही चान्स यस्तो भयो भने चाहिँ तपाईँहरूलाई नराम्रो तपाईँहरूको छाप युकेमा पर्नु जान्छ। त्यही भएर आफ्नो हुन्छ नि आफूले पुरै हुन्छ नि बुझेर मात्रै काम गर्नुहोस् होइन। म चाहिँ तपाईँलाई त्यही भन्छु, अरूको एकाउन्ट लिएर यस्तो कामहरू नगर्नुहोस्, that's totally illegal होइन। अनि त्यही हो, युकेको लहरू पनि बुझ्नुपर्छ। सबै युकेको लहरू चाहिँ गभर्मेन्ट वेबसाइटमा लेखेको हुन्छ क्या गाइस होइन। अनि तपाईँले यो कुराहरू चाहिँ नगर्नुहोस्, यो चाहिँ गर्नु मिल्दैन। अनि त्यही हो, आफ्नो एकाउन्ट बनाउनु चाहिँ अब तपाईँको हुन्छ नि अब जस्तै स्पोर्ट्स भिसामा आएको हुन्छ नि, कति डिपेन्डेन्ट भिसामा, अब आइएलआरले त गर्नु मिलिहाल्छ होइन, अनि ब्रिटिस पासपोर्ट हुने त फिक्स मिल्यो होइन, त्यही हो। अनि त्यस्तो वर्क पर्मिट भिसामा चाहिँ आएकोहरूले गर्नु मिल्छ, तर यो तपाईँको स्टुडेन्टले चाहिँ गर्नु मिल्दैन पहिलो कुरा होइन। अनि त्यसपछि तपाईँको अब एकाउन्टको युकेमा एपहरू चाहिँ कुन कुन छ होइन बेस्ट, म चाहिँ बेस्ट युकेमा चाहिँ अब चलेको भनेको चाहिँ होइन उबर it's, डेलिभरो अनि जस्ट it. तर अब आफ्नो ठाउँको आफ्नो हुन्छ क्या, जस्तै अब लन्डनतिर प्रायः अब डेलिभरो र उबर इट्सहरू धेरै चल्छ होइन। मेरो एरियामा आफ्नो सिटीमा आफ्नो आफ्नो एप धेरै चल्ने हुन्छ क्या, कस्टमरले कुन एप चाहिँ अब बढी युज गर्छ त्यो सिटीमा त्यस्तो हुन्छ क्या। मेरो सिटीमा चाहिँ तपाईँको उबर it's चाहिँ होइन एकदम चलाउँदैन कस्टमरले, थोरै अर्डर आउँछ क्या। उबर इट्सको रेस्टुरेन्टहरू पनि थोरै छ, तर डेलिभरो र जस्ट it चाहिँ मेरोमा एकदम धेरै चल्छ होइन मेरो सिटीमा चाहिँ है गाइस। डिपेन्ड कुन सिटीमा कुन एप बढी युज हुन्छ, कुन एपबाट धेरै अर्डर आउँछ भन्ने कुरा हो होइन। तर डिपेन्ड्स होइन, यो चाहिँ अब आफ्नो आफ्नो सिटीमा फरक फरक पर्छ होइन। मेरो सिटीमा चाहिँ अब डेलिभरो र जस्ट it धेरै चल्छ होइन। अनि पैसा अब कुन एपले चाहिँ दामी दिन्छ भन्दाखेरि चाहिँ होइन डेलिभरो, उबर it's, just it भन्दाखेरि चाहिँ अब सबै अब यो युकेभरिको सबै हुन्छ नि अब डेलिभरी राइडरको हेर्दाखेरि होइन तपाईँको चाहिँ अब जस्ट इटले चाहिँ अलिक हुन्छ नि तपाईँको धेरै पैसा पाउनुहुन्छ। जस्ट it भन्ने हुन्छ, ओरेन्ज कलरको हुन्छ क्या तिनीहरूको हुन्छ नि टाइप उयो हुन्छ कलर। तर जस्ट इटले चाहिँ अब तपाईँको हुन्छ नि अलिक धेरै पैसा दिन्छ, तर के हुन्छ भने जस्ट इटमा भन्दा सिफ्ट हुन्छ क्या तपाईँको। तपाईँले चाहिँ अब सिफ्ट सेड्युल बुक गर्नुपर्छ आफ्नो रोटा हुन्छ नि हप्ताको आफै चुज गरेर टाइमहरू स्लट गरौँ होइन। अनि उनीहरूले चाहिँ अब त तपाईँले त्यो टाइम स्लट अब मैले दिनभरि राखेँ भने तपाईँलाई त्यो दिनभरि क्या आवर दिँदैन क्या उनीहरूलाई सिफ्ट चाहिँ। एक दिनमा तिन दुईवटा एउटा सिफ्ट 3 घन्टा 4 घन्टाको सिफ्टहरू दिएको हुन्छ एक दिनमा। कोही बेला डबल सिफ्ट पनि दिन्छ, फ्राइडे स्याटरडे हुन्छ नि, शुक्रबार शनिबार तपाईँको दुईवटा सिफ्ट पनि दिनुसक्छ, किनकि त्यो विकेन्डमा बिजी हुन्छ नि त। तर जस्ट इटले चाहिँ तपाईँको 3 घन्टा 4 घन्टाको सिफ्ट दिएको हुन्छ। 7 दिन तपाईँले बुक गर्नु भने तर सातै दिन तपाईँले पाउनु हुँदैन क्या त्यो 3-4 घन्टा 3-4 घन्टा दिनको 7 दिन बुक गर्नु भने तपाईँलाई 5वटा सिफ्ट जति दिनु सक्छ होइन, 20 घन्टासम्म 18-20 घन्टासम्म दिनु सक्छ क्या जस्ट इटले। त्यस्तो हुन्छ सिफ्ट पाउने भनेको चाहिँ होइन। 7 हप्तै बुक गर्नु भने 7 दिनै बुक गर्नु भने तपाईँलाई जस्ट इटले 5-6वटा सिफ्ट दिन्छ क्या। अनि तपाईँको अब त्यो यो कुरा कसरी धेरै सिफ्ट पाउने भन्ने जस्ट इटमा त्यो कुरा छुट्टै अर्को कुनै भिडियोमा बनाउँला होइन। अनि डेलिभरीको चाहिँ के हुन्छ, डेलिभरी उबर चाहिँ what ever हुन्छ नि टर्न अन गर्ने हो होइन। जतिखेर पनि तपाईँले अब जति आवर पनि काम गर्नु मिल्छ क्या। आएको छु होइन। यो चाहिँ अब अर्को प्रडक्ट भएर मैले चाहिँ अब कस्टमरलाई आइडी माग्नुपर्ने छ होइन। तिनीहरूको ड्राइभिङ लाइसेन्स, अब ड्राइभिङ लाइसेन्स अब उनीहरूको हुन्छ नि पासपोर्ट एज प्रुफलाई त्यो चाहिँ चाहिन्छ मलाई होइन, किनकि यो अर्को प्रडक्ट हो नि त। Thank you. Thank you, ma'am. Bye. Alright, that's order complete. चाहिँ अब अर्डर कम्प्लिट गरियो होइन। So मलाई फेरि अर्डर आएको छ सेन्सबरी सुपर मार्केटबाट चाहिँ होइन, क्यापल स्ट्रिट, 555को क्यापल स्ट्रिट जानु म उचित छ र? क्यापल लिफन भनेको त टाढो छ अरे हो गाइस। अनि अर्डर कम्प्लिट भयो होइन। यसरी अल्कोहल प्रोडक्टहरू छ भने चाहिँ, अल्कोहल सिगरेटहरू के के हुन्छ नि, बियर, रम बियरहरू छ भने चाहिँ तपाईँहरूले उनीहरूको आइडी हुन्छ नि चेक गर्नुपर्छ। अनि प्लस उनीहरूको आइडीमा भएको डेट अफ बर्थ हाल्नुपर्छ तपाईँहरूले तपाईँको एपमा होइन, जुन पनि एपमा तपाईँले हाल्नुपर्छ होइन, चाहे त्यो डेलिभरी, जस्ट it, Uber it's होस्, उनीहरूको आइडी चेक गरेर मात्रै उनीहरूलाई खाना दिनुपर्छ होइन। जतिसुकै बुढो देखोस् होइन, जतिसुकै होइन, कस्टमर चाहिँ जतिसुकै बुढो लुक्स होस् होइन, तपाईँले त्यो चाहिँ माग्नै पर्छ आइडी होइन। You have to do that होइन गाइस। अनि त्यही हो गाइस। अनि तपाईँहरूलाई त्यही भइहाल्यो। एकाउन्ट बनाउनु चाहिँ अब एकाउन्ट बनाउनु भन्दै थियो म होइन। एकाउन्ट बनाउनु भनेको चाहिँ तपाईँको हुन्छ नि अब Uber it's, just it, Deliveroo, just it डेलिभरूको चाहिँ उनीहरूको चाहिँ अफिसियल वेबसाइटमा तपाईँले चेक गरिराख्नुपर्छ क्या। उनीहरूको चाहिँ के हुन्छ भने डेलिभरू एप र जस्ट it एपको चाहिँ उनीहरूको चाहिँ जहिले पायो त्यहिले खोल्दैन क्या। उनीहरूको चाहिँ हुन्छ नि open vacancy, I mean vacancy भनौँ न, जब भ्याकेन्सी जस्तै उनीहरूको चाहिँ वेबसाइटमा चाहिँ के हुन्छ भने जस्ट it official वेबसाइटमा चाहिँ उनीहरूको चाहिँ हुन्छ नि त्यो डेलिभरी राइडर्सहरूको लागि चाहिँ हुन्छ नि अब तपाईँहरूको यो सिटीमा चाहिँ खाली छ भनेर भन्छ क्या एपमा चाहिँ होइन। मतलब अब वेबसाइटमा जरुरत छ हामीलाई भनेर, खाली छ, ओपन छ भनेर भनेको हुन्छ, भन्छ क्या। तपाईँले त्यो वेबसाइटहरूमा त चेक गरिराख्नुपर्छ होइन त्यो। अनि जस्ट it डेलिभरीकोमा चाहिँ I mean like वेबसाइटमा, अनि वेबसाइटमा चाहिँ तपाईँले चेक गरिराख्नुपर्छ रेगुलरली। अनि त्यो भएपछि तपाईँले एप्लाई गर्नुपर्छ क्या। अब तपाईँहरूले एकाउन्ट चाहिँ बनाइराख्दा हुन्छ, त्यो हुन्छ नि भ्याकेन्सी नओपन भए पनि तपाईँहरूले हुन्छ नि एकाउन्ट चाहिँ आफ्नो जस्ट इटको अनि डेलिभरीको बनाइराख्दा हुन्छ क्या। एकाउन्टहरू रजिस्टर गरिराख्नु होइन। जब त्यो अनि हुन्छ नि उनीहरूलाई त्यो अफिसियल वेबसाइटमा चाहिँ अब जरुरत छ भनेर लेख्यो भने त्यतिखेर ट्याक्क अनि साइन इन गर्ने हो क्या। अनि त्यतिखेर तपाईँलाई ट्याक्क साइन इन हुन्छ। अनि उसको लागि चाहिँ तपाईँले आफै अब वेबसाइटमा अब हेरिराख्नुपर्छ होइन। अनि एकाउन्ट बनाउनु त्यति गाह्रो छैन। डेट अफ बर्थहरू हाल्ने हो, तपाईँको आइडी पासवर्डहरू हुन्छ नि, अब जिमेलबाट एकाउन्ट बनाउने हो, जस्तै अब हामीले युट्युब एकाउन्ट बनाएको जस्तै त्यसमा हाल्नुपर्ने हुन्छ नि के केहरू, डेट अफ बर्थहरू होइन तपाईँको त्यस्तै सेम हो होइन। सजिलो छ, एकदम इजी छ होइन। तपाईँहरूले युके आउनुभएको त्यो त्यति त सामान्य कुरा हो होइन। तपाईँहरूलाई त्यो पनि अब बनाउनु गाह्रो लाग्छ भने मलाई पुरै म डिटेल फिलअप गरेर पनि तपाईँहरूको माझमा तपाईँहरूले चाहनुहुन्छ भने त्यो पनि म भिडियो बनाउने छु ए टु जेड होइन। त्यो तपाईँहरूले अब फिलअप गरेको हुन्छ नि त्यो चाहनुहुन्छ भने त्यो हुन्छ नि अनलाइनमा गएर चाहिँ अब एकाउन्टहरू बनाएको त्यो पनि चाहनुहुन्छ भने म त्यो पनि त्यसको पनि भिडियो प्राइभेट बनाउँछु। तर त्यसको लागि चाहिँ अलिक अर्को भिडियो तपाईँहरूले कुर्नुपर्छ। अनि त्यही हो गाइस, म चाहिँ के भन्छु भने त्यो बनाउनु एकदम सजिलो छ। अनि तपाईँहरूलाई त्यो भनिहालेँ, जस्ट it र डेलिभरीको त्यस्तो हुन्छ, सिस्टम हुन्छ है। उनीहरूको चाहिँ एपमा चाहिँ अब हाम्रो लागि हामीलाई जरुरत छ भनेर लेखेको हुन्छ क्या वेबसाइटमा। अनि तपाईँले चाहिँ त्यसको वेट गर्नुपर्छ। तर उबरको चाहिँ डिफ्रेन्ट हुन्छ है। उबरको चाहिँ तपाईँले अब अफिसियल वेबसाइटमा जतिखेर पनि बनाउनु सक्नुहुन्छ क्या, उनीहरूको चाहिँ प्रायः फ्री हुन्छ। उबरको फेरि एकाउन्ट बनाउनु इजी हुन्छ क्या गाइस। 2-3 हप्तामा तपाईँको एकाउन्ट टाकटुक बनिहाल्छ क्या होइन। त क्रिमिनल रेकर्ड चेक हुन्छ, डिबिएस चेक हुन्छ होइन। एक हप्ता जति लाग्छ, एकैछिनमा तपाईँको बनिहाल्छ क्या उबरको चाहिँ। तर डेलिभरी जसरी चाहिँ तपाईँको एकाउन्ट बनाउनु गाह्रो छ, 5-6 महिना, 4-5 महिना मात्रै त्यो हुन्छ। मैले भने नि तिनीहरूको वेबसाइटमा तिनीहरूलाई जरुरत भएको छ भनेर राखेको हुन्छ क्या। अनि त्यही भएर चाहिँ अनि जस्ट it र डेलिभरी एपको चाहिँ बनाउनु अलिक गाह्रो समय लाग्छ होइन, तर हुन्छ गाइस होइन। तपाईँहरूलाई त्यो तिनवटा एपको तपाईँलाई त्यो हुन्छ नि फर्महरू फिलअप गरेर अनलाइन हुन्छ नि वेबसाइटमा गएर बनाएको भिडियोहरू चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, त्यसको पनि म भिडियो बनाउने छु होइन, तपाईँलाई यदि जरुरत छ भने। अनि त्यही हो गाइस, एकाउन्ट बनाइहाल्नु भयो होइन। एकाउन्ट बनाएपछि तपाईँको के हुन्छ भने तपाईँको त्यो क्रिमिनल रेकर्ड चेक हुन्छ क्या, डिबिएस। त्यो भएपछि तपाईँले हुन्छ नि एक हप्ता त्यो पोस्ट अफिसमा गएर त्यो एकाउन्ट बनाएपछि तपाईँको त्यो एउटा आउँछ क्या इमेलमा बारकोड जस्तो। अनि त्यो आएर चाहिँ तपाईँले त्यो पोस्ट अफिसमा गएर 5-6 पाउन्ड कति पाउन्ड थियो, अहिले त बढ्यो होला। अनि त्यो गरेपछि त्यो बारकोड लिएर पोस्ट अफिसमा गएर अनि त्यो भएपछि तपाईँको हुन्छ नि एक हप्ता 2 हप्तामा तपाईँको त्यो हुन्छ क्या डिबिएस क्रिमिनल रेकर्ड चेक। अनि त्यसपछि तपाईँले तपाईँको आफ्नो एकाउन्ट भइसकेपछि अनि तपाईँ अनि आफ्नो एप युज गरेर तपाईँ लगइन अनलाइन बस्न सक्नुहुन्छ क्या, लगइन गर्नु सक्नुहुन्छ। त्यसपछि डेलिभरी सुरु गर्ने। तर डेलिभरी सुरु गर्नुको लागि तपाईँलाई चाहिने महत्त्वपूर्ण कुराहरू चाहिँ के के हो भन्दाखेरि you must need अब हुन्छ नि अब साइकलको लागि भनौँ, साइकलको लागि अब तपाईँलाई ई बाइक भनौँ, ई बाइक पेडल पुस बाइकमा अब गर्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ अब एउटा थर्मल वाटरप्रुफ थर्मल ब्याग चाहिँ you must need होइन। म तपाईँलाई त्यही भन्छु। अनि ग्लोभ्स एकदम जाडो हुन्छ, अनि आफै अब विचार गरेर हुन्छ नि, अब आफ्नो ज्याकेटहरू किन्नुहोस्, वाटरप्रुफ भयो हुन्छ नि। अब तपाईँलाई अब जाडो, किनकि युकेमा एकदम जाडो हुन्छ, अनि तपाईँलाई चाहिने चिज भनेको ज्याकेटहरू होइन, एकदम तातो बनाउने ज्याकेट, किनकि समर त 2-3 महिना मात्रै हुन्छ युकेमा, त्यही भएर त्यो भइहाल्यो। अनि तपाईँको most important thing phone mount है, फोन होल्डर। अनि तपाईँले चिप पनि किन्न सक्नुहुन्छ, तर म तपाईँलाई के भन्छु भने चिप भन्दा पनि तपाईँले हुन्छ नि टिकाउ किन्नुहोस् क्या, टिकाउ होइन, टिकाउ किन्नुहोस्, त्यही भन्न चाहन्छु। कर्लक भन्ने एप छ, कर्लकको चाहिँ तपाईँको हुन्छ नि, कर्लकको केस प्लस अनि यो फोन माउन्ट पाउनुहुन्छ क्या, 45-50 पाउन्ड समथिङमा होइन। मेरो पनि त्यही हो। अनि मैले युज गरेको 3-4 वर्ष भइसक्यो है, अहिलेसम्म केही भएको छैन। यो चाहिँ मेरो मिरर माउन्ट हो होइन, मिरर माउन्ट हो, अहिलेसम्म केही भएको छैन, स्टिल हुन्छ नि एकदम दह्रो छ है। म चाहिँ तपाईँहरूलाई त्यही रिकमेन्डेसन गर्छु, त्यो 20-30 पाउन्डको किन्नुभन्दा बरु 40-50 पाउन्डको केससँगै आउने हुन्छ क्या। अब आइफोन युजर हो भने चाहिँ, मेरो चाहिँ आइफोन हो, त्यही भएर यो मेरो केससँगै 45 पाउन्ड समथिङमा किनेको। अनि तपाईँको अहिलेसम्म मेरो केही भएको छैन होइन। पहिला पहिला मैले पनि त्यो 15-20 पाउन्डको किन्थेँ क्या, यस्तो चेप्ने बेला, त्यो 1-2 महिनामै फाकफुक भइहाल्ने क्या, भाँचिहाल्ने क्या। मैले पहिला ई बाइक पनि गरेको हो नि त, इलेक्ट्रिक बाइकमा, अनि त्यस्तो किनेको थिएँ। त्यस्तो नकिन्नुहोस्, त्यो इन्भेस्ट हुन्छ नि यो। अहिले म देखाउँछु टक्क लगाएर होइन, यो यहाँ रोकेर यसो म देखाउँछु तपाईँलाई कुन फोन माउन्ट दामी हुन्छ होइन, टिकाउ हुन्छ भन्दाखेरि चाहिँ अब यसो यहाँ रोकेर यसो देखाउँछु तपाईँलाई म। यो चाहिँ हो मेरो फोन माउन्ट, आइफोन मेरो हो होइन, यस्तो हुन्छ क्या यो हो होइन। यो चाहिँ तपाईँको कर्लकको होइन, यस्तो ट्विस्ट गरेपछि निकाल्ने हो होइन। यो चाहिँ मेरो, तर मैले यहाँ ड्याम्पर पनि लगाएको छु क्या, यो हुन्छ भाइब्रेसन ड्याम्पर। अनि यो चाहिँ 15-16 पाउन्ड भन्छ होइन। टोटल यसलाई कति पऱ्यो भने 40, यो केससँग, यो केस होइन, अनि यो ड्याम्पर सबै गरेर 60 पाउन्ड जति परेको थियो क्या होइन। त यसरी लक इजी पनि छ क्या, टक्क यो पुस गऱ्यो, यो झिको लड्दै लड्दै लक हुन्छ क्या, यसरी चाबी लगाएको जस्तै हो क्या, टक्क यहाँ यसो गऱ्यो होइन, ए 9 PM यसरी राख्यो, टक्क थिच्यो, यो निकाल्दाखेरि जति स्पिड राख्दा पनि तर के हुँदैन क्या, दामी हुन्छ क्या यो चाहिँ। यो चाहिँ तपाईँले किन्नु पऱ्यो क्या कर्लक। अब तपाईँहरूको यस्तोमा ए ह्यान्डल बारतिर लाउने हुन्छ त्यो, यो चाहिँ मेरो चाहिँ ह्यान्डल बारमा नफिट नभएर मैले चाहिँ मिरर माउन्ट किनेको होइन। तपाईँहरूको यो स्कुटर छ भने स्कुटरमा लाउने यो हुन्छ नि तपाईँको, यहाँ पनि लाउने हुन्छ होइन, त ब्रेक फुल डाउनतिर पनि हुन्छ होइन। अब यस्तोतिर पनि पाउनुहुन्छ त ह्यान्डल बारतिर, तर मेरो चाहिँ यहाँ अट्ने भएर यहाँ मेरो सुट गरेर मैले यही किनेको, त्यही हो गाइस। अनि तपाईँहरूको सबै एकाउन्टहरू बनाएपछि काम गर्नु सुरु गरेपछि तपाईँको चाहिने भनेको फोन माउन्ट भइहाल्यो। त्यसपछि तपाईँको यो फुड डेलिभरी ब्याग चाहिँ अब तपाईँहरूको एकाउन्ट कति एपमा चाहिँ अब जस्ट it एपको आफ्नै ब्याग हुन्छ होइन, उबर इट्सको आफ्नै ब्याग हुन्छ, अनि डेलिभरीको आफ्नै ब्याग हुन्छ। जस्ट इटको चाहिँ तपाईँको हुन्छ नि 6 पाउन्ड भन्छ क्या त्यो ब्याग, 5 पाउन्ड 99 पेन्स, ओरेन्ज कलरको हुन्छ। मैले पहिला त्यो मेरो ई बाइकमा काम गर्दाखेरि त्यही युज गरेँ 2 वर्ष जति, तर त्यो अलिक गह्रौँ छ क्या। अनि मैले चाहिँ आफ्नै एमाजोनमा यो मेरो मैले बोकेको बोलान्जी भन्ने एमाजोनमा मैले किनेको यो 45 पाउन्डको हो है, है। पानी पर्दा भित्र केही हुँदैन, भिज्दैन, बाहिर बाहिर मात्रै भिज्छ होइन। अनि तपाईँको हुन्छ नि हल्का छ क्या। जस्ट इटको ब्याग चाहिँ अब तपाईँको गह्रौँ छ क्या, 6 पाउन्डको ब्याग हो तर लास्टै गह्रौँ छ, 4 केजी जति होला। यो चाहिँ हल्का छ क्या, 1.5, 1.5 केजीको मात्रै छ, हल्का लाइट हो नि त, लाइट चाहियो नि त तपाईँको होइन, आफूलाई चाहिँ काम गर्नुलाई क्या। अनि त्यही हो गाइस, थर्मल फुड डेलिभरी ब्याग भइहाल्यो। अब ई बाइक साइकल पुस बाइकमा गर्नुहुन्छ भने तपाईँलाई चाहिने भनेको त्यही हो होइन। कपडाहरू त आफै तपाईँहरूले अब वाटरप्रुफ ज्याकेटहरू आफ्नो मौसम अनुसार आफै किन्नुहोस् होइन। अनि ग्लोभ्स हो, ग्लोभ्स एउटा जाडो महिनामा युज गर्ने ग्लोभ्स एकदम दामी खालको होइन, हात तातो हुने। तपाईँहरूले अब पैसा बजेट छ भने तपाईँले अब हुन्छ नि थर्मल हुन्छ नि ब्याट्रीवाला हुन्छ नि तपाईँको हिटेड ग्रिप पनि किन्नुहुन्छ, हिटेड ग्लोभ्स पनि हुन्छ होइन, त्यो पनि किन्नु सक्नुहुन्छ होइन। बाइकमा छ भने हिटेड ग्रिप, अनि अब तपाईँको अब उयसमा छ भने चाहिँ साइकलमा चाहिँ अब हिटेड ग्लोभ्स पनि पाउँछ क्या तातो। त्यो चाहिँ मेरो मसँग छ होइन, म चाहिँ जाडो महिना युज गर्छु, यो पनि यो तातै हुन्छ। अनि त्यही हो गाइस। अनि त्यो किन्नुहोस्, बजेट छैन भने अब आफूलाई जस्तै नर्मल हुन्छ नि यस्तो यस्तो खालको थर्मल ग्लोभ्सहरू किन्नुहोस्। साइकलमा मैले त्यसो ई बाइकमा भनेको, अब ई बाइकमा त चाहिने भनेको त्यति नै हो तपाईँलाई होइन। फोन फोन त अब आइफोन, अब एन्ड्रोइड जे भए पनि गर्नुहोस्। अनि अब तपाईँको फोनको ब्याट्री मजाले टिक्दैन भने चाहिँ तपाईँले अब पावर ब्याङ्क चाहिँ जरुरत छ क्या, पावर ब्याङ्क चाहिन्छ। मेरो चाहिँ आइफोन भएको, नयाँ आइफोन भएको कारणले मजाले 12-14 घन्टा इनफ टिक्छ होइन। मैले दिनभरि काम गर्दाखेरि यसले चाहिँ इनफ हुन्छ क्या, मलाई चार्ज सार्ज गर्नु पर्दैन क्या। मेरो आइफोनको ब्याट्री फेरि राम्रो हुन्छ क्या, फेरि नयाँ मोडल पनि हो, त्यही भएर मलाई त्यति ब्याट्री चार्ज गर्नु, फुल चार्ज गरेँ बिहान हिँड्यो भने मलाई 8-10 घन्टा, 14-15 घन्टा टिक्छ ब्याट्री त, तर मलाई इनफ हुन्छ क्या। घर जाँदाखेरि मलाई स्टिल 30% ब्याट्री लेफ्ट हुन्छ क्या होइन, 8-10 घन्टा काम गऱ्यो भने पनि। त्यही भएर मलाई चाहिँ पावर ब्याङ्कको जरुरत छैन, तर तपाईँहरूलाई चाहिँ अब चाहिन्छ होइन। त्यही हो गाइस, मलाई चाहिँ फेरि अर्डर आएको छ डेलिभरू एपबाट। यो चाहिँ अब खाना हो होइन। Hello ma'am. अब यसलाई स्क्यान गर्नुपर्छ क्या, यो बारकोड यसरी स्क्यान गर्नुपर्छ, तर म चाहिँ यसलाई फोटो खिचेर स्क्यान गर्छु क्या, सजिलो लाग्छ क्या त्यो उयो गर्नुभन्दा नि। स्क्यान गर्नुपर्छ। अब यो झोलामा यसरी हाल्ने हो। यो चाहिँ मेरो तपाईँलाई भनिहालेँ 45 पाउन्ड बुलान्जी भन्ने, यसको मैले भिडियो पनि बनाएको छु यो ब्यागको होइन। मुनि सर्च गरेर मेरो यसको भिडियो पुरै छ होइन, इन्फर्मेसन तपाईँहरूले पाउन सक्नुहुन्छ त्यहाँबाट। यसको यही तपाईँलाई चाहिन्छ भने, न त तपाईँले आफ्नै एमाजोनमा हेरेर राम्रो खालको किन्नु सक्नुहुन्छ होइन गाइस। चाहिने भनेको तपाईँलाई यति नै हो। अब साइकलमा चाहिँ गर्दाखेरि चाहिँ होइन, अब यो कस्टमरको घर जानुपर्ने छ, मैले खाना 5 मिनटको बाटो छ। यो चाहिँ 4 पाउन्ड 80 पेन्सको छ है, 1.1 माइल जाउँ कस्टमरको घरमा अब चाहिँ। अनि तपाईँहरूको थर्मल ब्याग पनि भइहाल्यो होइन, ग्लोभ्स पनि भइहाल्यो। साइकलमा गर्ने छ भने पावर ब्याङ्कहरू चाहिँ तपाईँको ब्याट्री टिक्दैन भने होइन मोबाइलको चाहिँ तपाईँको त्यही हो, पावर ब्याङ्कहरू लिनुहोस्। साइकललाई अब हुन्छ नि हेलमेटहरू पनि किन्नुहोस् होइन। प्लस ई बाइकमा छ भने चाहिँ हेलमेट सेफ्टीहरू चाहिन्छ नि त। अब सेफ्टी गियरहरू के के चाहिन्छ होइन साइकलमा, सबै तपाईँलाई अब बजेट अनुसार किन्नुहोस् होइन, साइकलमा गर्नु छ भने चाहिँ होइन। अनि तपाईँको त्यही हो। अब म चाहिँ बाइकमा, स्कुटरमा, तपाईँहरू अब स्कुटर बाइकमा गर्नुहुन्छ भने यही सामानहरू पनि सबै चाहिन्छ। अनि प्लस तपाईँको हेलमेट हो क्या, हेलमेटहरू हुन्छ नि अब half face helmet, full face helmet होइन। हेलमेट किन्दा चाहिँ तपाईँले के विचार गर्नुहोस् होइन, राम्रो क्वालिटीको होइन, राम्रो क्वालिटी अनि लाइट वेट होस् क्या, हल्का होस् क्या, राम्रो क्वालिटी होस् प्लस लाइट वेट होस् क्या। भारी अब हुन्छ नि त्यो चाहिँ नहोस् क्या, 2-3 केजीको नहोस् क्या, टाउकै दुख्ने खालको हेलमेट चाहिँ नहोस्। तपाईँको मेरो चाहिँ अब 1 केजी 300 ग्रामको छ क्या, LS2 भन्ने हो होइन। मसित यो तिनवटा छ क्या, एउटा हाफ फेस हेलमेट, सबै LS2 कम्पनीको हो, दुईवटा फुल फेस हेलमेट होइन, यो सबै 1300 ग्रामको छ। अनि हल्का हुन्छ नि 1 केजी 300 ग्राम हल्का छ क्या यो चाहिँ। अब यसमा मैले गोप्रो सोप्रो लाउँदा पनि धेरै भारी त हुँदैन। अब मैले पुरै 2 केजीको, 2-3 केजीको हेलमेट लगाएँ भने त मलाई लास्टै गाह्रो हुन्छ नि, प्लस हुन्छ नि टाउकोहरू हल्लाउन। त्यही भएर लाइट वेट अनि दामी खालको मजबुत किन्नुहोस् होइन। अनि तपाईँलाई हेलमेटमा चाहिने भनेको अब कस्टमरहरूसँग बोल्नुपर्छ, तपाईँले हुन्छ नि फोन गर्नुपर्छ। कतिखेर कस्टमरहरू रिचेबल हुँदैन होइन, कति कस्टमरहरू चाहिँ अब कति कस्टमर चाहिँ फोन गरेर सोध्नुपर्छ क्या। अनि त्यसको लागि चाहिँ अब मोटरसाइकल स्कुटरमा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले इन्टरकमहरू किन्नुहोस् होइन। अनि त्यही हो, तपाईँहरूलाई त्यति महँगो पनि किन्नु पर्दैन, सस्तो मस्तो हेर्नुहोस् 20-30 पाउन्डको होइन। अब बजेट छ भने त त्यही हो, महँगो किन्दा हुन्छ। मैले पनि धेरै महँगो किनेको छुइनँ इन्टरकम, 30 पाउन्डको किनेको छु होइन। त्यसले मेरो काम चलिरहेको छ मेरो होइन, 2-3, 2.5 वर्ष भइसक्यो, स्टिल वर्क फाइन होइन। त्यही हो गाइस। अनि इन्टरकम भइहाल्यो। अन्त त्यही हो तपाईँको। अनि जाडोमा मोटरसाइकलमा गर्नु छ भने चाहिँ स्कुटर मोटरसाइकलमा चाहिँ गियरहरू किन्नुपर्छ सेफ्टीको लागि। अब पानी झरी पर्छ होइन, वाटरप्रुफहरू किन्नुपर्छ क्या। त्यो हो, मसँग सबै छ। अहिले चाहिँ समर भएर समर समर टाइपको छ नि त आज, अझ स्टिल समरै हो सेप्टेम्बर पनि होइन। अनि तर तपाईँले हुन्छ नि जाडोमा चाहिँ अब पुरै अब हुन्छ नि गियर लाउनुहोस् पुरै हुन्छ नि। आई रिकमेन्डेसन हुन्छ नि, रिकमेन्डेसन गर्छु कि गियर पुरै फुल गियर लाएर काम गर्नुहोस्। अब आफूलाई चाहिने इच्छाहरू अब अरू अरू चिजहरू पनि किन्नु सक्नुहुन्छ तपाईँले। अब अरू तपाईँलाई के जरुरत, काम गर्दै गएपछि तपाईँलाई के जरुरत हुन्छ क्या, आफ्नो गियरहरूमा त आफै अपग्रेड गर्ने हो नि त पैसा कमाउँदै गएपछि होइन गाइस। त्यही हो। अनि त्यही हो, आफ्नो जरुरत अनुसार आफूलाई के खाँचो छ, केले चाहिँ मलाई गाह्रो परिरहेको छ, त्यो अनुसार पैसा कमाउँदै गएपछि किन्ने हो क्या गियरहरू चाहिँ। अहिले चाहिँ म कस्टमर घरमा आएको छु। कता छ कस्टमर? यो होला, चुरोट खाँदै बसिरहेको छ त्यो मान्छे, सायद त्यही होला। Can I get two this is good man? 75. Thank you man, thank you.
जानेको, मैले काम गरेको हुन्छ नि, मैले काम गरेको 5 वर्ष जति भयो गाइस, त्यही एक्सपिरियन्स तपाईँहरूलाई म सेयर गर्दैछु होइन। तपाईँहरूलाई कतिलाई चाहिँ चासो हुन्छ क्या, जिज्ञासा हुन्छ कि यो इलेक्ट्रिक बाइक अनि पुस बाइक हुन्छ नि, नर्मल बाइकमा साइकलमा काम गर्दाखेरि चाहिँ अब युकेमा चाहिँ तल साइकललाई फेरि बाइक भन्छ क्या गाइस। अनि त्यो बाइकमा काम गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अब हुन्छ नि फुड इन्सुरेन्स तिर्नुपर्छ कि पर्दैन भन्ने कुराहरू हो होइन। अनि जब तपाईँले एकाउन्ट बनाउनुहुन्छ नि, सुरुमा मैले एकाउन्टको कुरा गरेँ नि, एकाउन्ट बनाउनुहुन्छ नि तपाईँले अब के को एकाउन्ट बनाउनुहुन्छ, साइकलको एकाउन्ट बनाउनुहुन्छ कि स्कुटर कि कारको एकाउन्ट होइन, त्यो अप्सन हुन्छ क्या। अब तपाईँले सुरुमा साइकलको एकाउन्ट छ भने तपाईँको होइन, तपाईँले एकाउन्ट अब एप साइकल एकाउन्टमा बनाउनु भयो भने तपाईँलाई फुड इन्सुरेन्स तिर्नु पर्दैन क्या, केही तिर्नु पर्दैन, tax no tax, I mean like road tax भनेको मैले चाहिँ होइन, रोड ट्याक्सहरू तिर्नुपर्छ न तपाईँको केही हुँदैन, एमओटी सेमोटी केही हुँदैन तपाईँको। अनि फुड इन्सुरेन्स पनि तिर्नु पर्दैन क्या साइकलमा, पुस बाइक इलेक्ट्रिक बाइकमा गऱ्यो भने चाहिँ होइन। अनि त्यसको लागि चाहिँ तपाईँले केही तिर्नु पर्दैन साइकलको एकाउन्ट छ भने चाहिँ है। तर जब तपाईँले स्कुटर त्यति एप्लाई गर्दा स्कुटर अब कारको एकाउन्ट बनाउनु भयो भने चाहिँ तपाईँको सबै कुरा चाहिन्छ क्या। तपाईँले अब तपाईँको एमओटी हुन्छ, एभ्री इयर चेक गर्नुपर्छ होइन आफ्नो भेहिकल, अनि तपाईँको रोड ट्याक्स तिर्नु पऱ्यो, तपाईँको फुड इन्सुरेन्स तिर्नु पऱ्यो, प्लस तपाईँको सोसल हुन्छ नि आफ्नो गाडी डेली बेसिसमा सोसल डोमेस्टिक प्लेजर भन्छ क्या त्यो सबै फुड इन्सुरेन्स अनि तपाईँको सोसल चलाउने हुन्छ नर्मल इन्सुरेन्स, त्योहरू तिर्नु पऱ्यो होइन, त्यो सबै कुरा तिर्नुपर्छ होइन। अनि बाइकमा गाडीमा गर्नु भने चाहिँ स्कुटर अनि त्यसमा गर्नु भने सबै पर्छ। तर त्यो चाहिँ तपाईँको अब सुरुमा चाहिँ तपाईँले अब एकाउन्ट बनाउनु भने चाहिँ कार भेहिकल स्कुटर हुन्छ क्या, कुन भेहिकलको गर्नुहुन्छ तपाईँ, स्कुटर कार्स त्यो हुन्छ, त्यो गर्नु भने चाहिँ तपाईँले तिर्नुपर्छ। अन्त त्यो बनाउने बित्तिकै तपाईँको एपमा चाहिँ के हुन्छ भने तपाईँले त्यो डकुमेन्ट सब्मिट गर्नुपर्छ क्या, तपाईँको त्यो इन्सुरेन्स, तपाईँको फुड इन्सुरेन्स सब्मिट गर्नुपर्छ क्या होइन। त्यसको लागि चाहिँ तपाईँले अब त्यो एपमै हुन्छ क्या, तपाईँ जब एकाउन्ट बनाउनु पर्छ तपाईँको फेरि त्यो फुड इन्सुरेन्स हाल्यो भने तपाईँको त्यो आफै डिसेबल भइहाल्छ क्या, कामै गर्नु मिल्दैन क्या। अनि तपाईँको मन्थली इन्सुरेन्स छ भने तपाईँले महिना महिनामा त्यो तपाईँको इन्सुरेन्सको तपाईँको सर्टिफिकेट हुन्छ नि अपलोड गर्नुपर्छ त्यो एपमा, कुन जुनै पनि एपमा अब काम गर्नुहुन्छ होइन, त्यो माग्छ क्या तपाईँलाई। अब एक वर्षको तपाईँको इन्सुरेन्स छ भने एक वर्षसम्म तपाईँलाई मागेन, मेरो चाहिँ 1 इयरको इन्सुरेन्स हुन्छ अनि मलाई त एक वर्षसम्म ढुक्क त्यो इन्सुरेन्स एपले माग्दैन क्या, किनकि मेरो 1 इयरको इन्सुरेन्स म गर्छु क्या प्रायः। अनि कति पर्छ भन्दाखेरि अब इन्सुरेन्स कुराहरू चाहिँ मेरो चाहिँ सोसल डोमेस्टिक प्लेजर भनेको चाहिँ तपाईँको सबै कुरा क्या नर्मल हुन्छ नि आफ्नो, अनि प्लस फुड इन्सुरेन्स गरेर सबै गरेर चाहिँ मेरो चाहिँ म चाहिँ जिगो एप भन्ने युज गर्छु है, जिगो एप। अनि तपाईँले सर्च गर्नु युट्युबतिर हेर्नुहोस्, जिगो एपको चाहिँ के हुन्छ भने एउटा 30 डेज हुन्छ क्या तपाईँको पोलिसी भनेको त्यो एक एक महिनामा तिर्ने हुन्छ। एउटा चाहिँ पे एज you go भन्ने हुन्छ, त्यो चाहिँ अब जति तपाईँले अब आफ्नो एप अनलाइन बस्नुभयो अनि तपाईँ चाहिँ जतिखेर तपाईँको एप अनलाइन बस्नु तपाईँको पैसा इन्सुरेन्स काट्न सुरु भयो क्या। त्यो चाहिँ पे एज you go भनेको तपाईँ जब काम गर्नु चालु गर्नुभयो होइन, तपाईँको एप अन गरेर तपाईँको पैसा काट्नु सुरु भयो क्या। त्यो चाहिँ अब कति कति पी 70 80 90 कति पी भन्छ क्या पर आवरको है, त्यो अनलाइन बसेको चाहिँ। अनि पे एज you go भयो है, अर्को चाहिँ 30 डेज भयो, अर्को चाहिँ इयरली एनुअल भयो क्या। अनि त पे एज you go चाहिँ तपाईँ कस्तो मान्छेले गर्दा हुन्छ भने जो चाहिँ पार्ट टाइम गर्छ 4-5 घन्टा अनि हप्ताभरि काम गर्दैन होइन, त्यसको लागि चाहिँ बेटर हो पे एज you go. अनि जो चाहिँ अब 30 डेज चाहिँ म चाहिँ पैसा नहुनेले गर्दा हुन्छ, तर 30 डेजमा तपाईँ घाटा हुन्छ क्या फेरि। 30 डेजमा तपाईँको अब हुन्छ नि मन्थली तपाईँको तिर्दा पैसा कम तिरे जस्तो लाग्छ होइन, तर 110 100 कति हुन्छ क्या, त्यो पनि तपाईँको थर्ड पार्टी उयो कभरेज छ भने क्या होइन, कम्प्रिहेन्सिभ गऱ्यो भने झन् महँगो हुन्छ तपाईँको होइन। मेरो चाहिँ फेरि थर्ड पार्टी मात्रै छ क्या, कम्प्रिहेन्सिभ गऱ्यो भने झन् महँगो हुन्छ। त जति तपाईँले इन्सुरेन्स आफ्नो हुन्छ नि उयो गर्नुभयो comprehensive third party fire and theft हुन्छ नि, अब कम्प्रिहेन्सिभ गऱ्यो भने तपाईँको 115-20 पुग्छ क्या महिनाको उयो। थर्ड पार्टी गऱ्यो भने त 110 कति पुग्छ होला होइन, अन्ली थर्ड पार्टी गऱ्यो भने। मेरो पनि थर्ड पार्टी मात्रै छ क्या इयरली पनि होइन। अनि त्यो इन्सुरेन्सबारे अब तपाईँलाई त्यो सबै कुराहरू बुझ्नु छ भने होइन, हेर्नु जिगो एपतिर हेर्नु सक्नुहुन्छ होइन। यो नर्मल कुरा हो। अब इन्सुरेन्स गर्नुभयो होइन तपाईँले एक सय तपाईँको 10-15 पाउन्ड भयो महिनाको 30 डेज गर्नुभयो भने तपाईँ वर्षमा तिर्दा त महँगो 1300 जति भयो नि त होइन। वर्षको 12 महिनाको टोटल गर्दा 1300 तिर्नुभयो, 1300 कति होइन। तर तपाईँले इयरली गर्नुभयो भने 1000 पाउन्ड कति मात्रै तिर्नुपर्छ क्या, त्यस्तो हुन्छ क्या। हल्का 200-300, 1050, 1060 पर्छ क्या। मैले चाहिँ 1070 तिर्छु होइन।
एक वर्षको। अनि मैले हल्का सेभ गरेँ नि त। अब घ्याप्प तिर्दाखेरि त पैसा धेरै गएको जस्तो लाग्छ, तर हिसाब किताब गर्दाखेरि पछिसम्म जोगाउनु छ भने चाहिँ होइन, लङ टर्म काम गर्नु छ भने चाहिँ अब तपाईँको अब हल्का सेभ भयो नि त पैसा त होइन, त्यो हो क्या कुरा चाहिँ। त्यसरी म चाहिँ इयरली नै गर्नु भन्छु होइन, पैसा छ भने चाहिँ। किनकि अब म मन्थली तिर्दाखेरि थोरै तिरे जस्तो लाग्छ, तर अब पछि हिसाब किताब गर्दा धेरै जान्छ क्या। त्यही भएर गाइस एनुअल्ली गर्नुहोस्, इयरली। पैसा छैन भने अब त्यही हो, रिजर्भेसन गर्दा पनि हुन्छ, आफ्नो इच्छा। तर म चाहिँ रिकमेन्डेसन त्यही एक वर्षकै गर्नु भन्छु होइन, पैसा छ भने चाहिँ। त्यही हो गाइस। अनि इन्सुरेन्सको कुरा भइहाल्यो है, इन्सुरेन्स प्रायः सोध्ने भनेको त्यही हो, कति तिर्नुहुन्छ इन्सुरेन्स होइन। अनि अब एप उयो हुन्छ क्या, अब मोटरसाइकल लाइसेन्सको कुराहरू आयो है। मोटरसाइकल लाइसेन्सको कुरा धेरै धेरै ठुलो, यो चाहिँ धेरै लामो उयो छ क्या युकेको फेरि मोटरसाइकल लाइसेन्स चाहिँ होइन। अनि तपाईँलाई म सर्टकटमा भन्छु, अब डेलिभरी जब गर्नु छ भने चाहिँ एउटा म पुरै मोटरसाइकलको लाइसेन्सको डिटेल दिँदिनँ, म यसको बारे अर्को भिडियो बनाउँला कुनै दिन होइन। अनि मोटरसाइकलको अब तपाईँ स्कुटरको चाहिँ अब युकेमा चाहिँ अब सिबिटी भन्छ क्या, कम्पलसरी बेसिक ट्रेनिङ भन्छ होइन। त्यो भनेको चाहिँ तपाईँको एक दिने कोर्स हुन्छ। अनि त्यसमा पास गर्नुभयो भने चाहिँ तपाईँको अब 200 कति आफ्नो आफ्नो ठाउँ सिटी अनुसारको चार्ज लिन्छ क्या। अनि अब मेरो एरियामा 200 कति भन्छ होइन। अनि तपाईँको त्यो भनेको चाहिँ 2 वर्षको हुन्छ क्या, एक वर्षको एक दिनको ट्रेनिङ, अनि पास गर्नुभयो भने तपाईँको 2 वर्षको त्यो हुन्छ त्यसको भ्यालिडिटी होइन। अनि 2 वर्ष बाद फेरि तपाईँले त्यो अब फेरि गर्नु ट्रेनिङ लिनु पऱ्यो क्या 2 वर्ष कट्ने बित्तिकै। सिबिटी भनेको त्यो हो होइन। तर सिबिटीमा चाहिँ तपाईँले 125 सिसी स्कुटर मोटरसाइकल जे पनि राइड गर्नु सक्नुहुन्छ। अनि तपाईँले चाहिँ अब सिबिटीमा तपाईँले चाहिँ एल प्लेट राख्नु पऱ्यो है, एल प्लेट अगाडि पछाडि, अनि त्यो हो हुन्छ होइन। अरू अब A1 हुन्छ नि, A2, अब ए लेभलहरू, त्यो चाहिँ अब छुट्टै भिडियो बनाउँला तपाईँलाई, यो मात्रै भनेको डेलिभरी जबको लागि। अनि मसँग चाहिँ कुन ड्राइभिङ लाइसेन्स छ भन्दा मसँग चाहिँ अब कारको पनि छ होइन, मसँग चाहिँ A1 छ क्या, A1। A1 भनेको चाहिँ 125 सिसी हो होइन, कुदाउनु मिल्छ। मैले चाहिँ विदाउट एल प्लेट पनि कुदाउनु मिल्छ क्या। अनि म चाहिँ यो चाहिँ मेरो चाहिँ एक्सपायर हुँदैन क्या, सिबिटीको चाहिँ एक्सपायर 2 वर्ष हुन्छ नि त, मेरो चाहिँ एक्सपायर हुँदैन क्या गाइस। मेरो चाहिँ यो चाहिँ बाइकको गाडीको लाइसेन्स जस्तै हो, तर मैले 125 सिसी मात्रै कुदाउनु मिल्छ A1मा चाहिँ होइन, तर यो चाहिँ एक्सपायर हुँदैन। अर्को जिज्ञासा के हुन्छ भने तपाईँलाई फुड डेलिभरीमा चाहिँ घन्टामा कति कमाइन्छ होइन, अनि दिनमा कति बनाइन्छ भन्ने, आवरली कति कमाइन्छ होइन, अनि एक दिन काम गर्दा कति कमाइन्छ भन्ने कुराहरू धेरैको हुन्छ नि मनमा रहन्छ होइन यो चाहिँ। अनि मलाई नि त्यो हुन्थ्यो क्या, घन्टामा कति कमाइन्छ भन्ने होइन, एक दिनमा कति कमाइन्छ भन्ने पहिला म पनि काम गर्दा हुन्थ्यो। अब घन्टामा भन्दाखेरि चाहिँ होइन, आवरली चाहिँ कति पे जस्तो हुँदैन, जति अर्डर तपाईँले धेरै गर्नु त्यति कमाउने हो क्या। प्लस तपाईँको अब पहिला पहिला अब 2020तिर राम्रो हुन्थ्यो पे होइन, त्यतिखेर ड्राइभरहरू थोरै थियो, कम थियो। अब अहिले 2024मा तपाईँको यति धेरै ड्राइभरहरू छ होइन। अब पहिला मेरो एरियामा कति 30-35जना मात्रै हुन्थ्यो, 30-40जना हुन्थ्यो भनौँ न ड्राइभरहरू। अहिले तपाईँको 100-200जना छ ड्राइभरहरू होइन। अब त्यो 100-200जना ड्राइभरहरूलाई त्यो अर्डरहरू अब कतिलाई आउँछ कतिलाई आउँदैन त्यो हुन्छ नि त, डिभाइडेड हुन्छ त्यो। त्यही भएर जति अर्डर गर्ने हो त्यति अर्डर त तपाईँले पैसा धेरै अर्डर गर्यो भने त्यति नै तपाईँले पैसा कमाउने हो नि त। यो चाहिँ अर्डर धेरै कम्प्लिट गर्नु पऱ्यो क्या पैसा आवरली भन्दा नि। आवरली तपाईँलाई भनिदिइहाल्यो होइन, मैले चाहिँ आवरली अब अहिलेको सिनेरीमा चाहिँ भनेको यो इयर चाहिँ कति कमाइरहेको छु भन्दाखेरि मिनिमम 10देखि 12 पाउन्ड होइन मिनिमम चाहिँ, यो चाहिँ मेरो मिनिमम हो होइन। कोही बेला 9 पाउन्ड पनि घन्टा कमाइन्छ है, फेरि त्यति थोरै पनि हुन्छ। तपाईँको युकेको नेसनल वेजेस 11 पाउन्ड 44 42 कति छ होइन, त्योभन्दा कम पनि कमाउन सकिन्छ होइन। कोही बेला अब हुन्छ नि, तर म्याक्सिमम् भने कति चाहिँ कमाइन्छ अहिलेको इयरमा हुन्छ नि, ड्राइभर यति धेरै भएकोमा चाहिँ तपाईँको भन्ने हो भने 11 पाउन्डदेखि 13 पाउन्डसम्म है, त्यहाँदेखि माथि जान्न क्या म। त्यहाँदेखि अहिले मैले त्यहाँदेखि माथि कमाएको छुइनँ क्या, धेरै कमाएँ भने विकेन्डमा है, त्यो पनि फ्राइडे स्याटरडे सन्डे 11-13 पाउन्डसम्म चाहिँ मैले धेरै कमाउँछु घन्टाको होइन। त्यो चाहिँ म्याक्सिमम् भनेको मैले तपाईँलाई। पहिला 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 अब योभन्दा धेरै कमाइन्थ्यो होइन, तर अहिले छैन। अहिले चाहिँ मलाई अर्डर आइरहेको छ यहाँबाट, अनि म तपाईँलाई भरे भनेपछि यो पिकअप गरेर यो अर्डर पिकअप गरौँ पहिला सुरुमा होइन। हेलो, 341, यो अर्डर पनि 341, yeah? Oh, that's it. Oh, so light order. That's it. What is this? I don't know. What is this? Oh, that's cigarette. Oh, JPS Play Real Red King size 20 cigarette.
So this is 20 pack of 20 cigarette light order है। कोही बेला यस्तो अर्डर पनि आउँछ क्या, एउटा मात्रै चुरोट पुऱ्याउने हुन्छ, एउटा डब्बा चुरोट 20वटा खिल्ली भएको, pack of 20 cigarette only होइन। Sometime you get light order होइन। कोही बेला यति हल्का अर्डर पनि आउँछ होइन। कोही बेला त्यो सिगरेटको रिज्ला हुन्छ नि, रिज्ला पेपर, त्यो बिडी हुन्छ नि नेपालमा बिडी बनाउने रोल गर्ने पेपर, त्यो मात्रै पनि आइरहेको हुन्छ क्या, पातलो कति ग्रामको पनि आइरहेको हुन्छ क्या, त्यस्तो नि हुन्छ होइन। त्यस्तो अर्डर पनि आएको हुन्छ है। यो चाहिँ 20वटा चुरोट मात्रै छ होइन, यस्तो अर्डर पनि हुन्छ कोही लाइट अर्डर होइन। यो चाहिँ 3 पाउन्ड 50 पेन्सको अर्डर छ, 3 मिनटको बाटो छ है। जाउँ। 100 पाउन्ड बनाउनु पनि एकदम गाह्रो छ गाइस, तपाईँलाई भनिदिइहालौँ। म चाहिँ अब घन्टाको 20 पाउन्ड 200 पाउन्ड कमाउँछु भन्ने सोचमा चाहिँ हुनुहुन्छ भने घन्टाको 20 15 16 पाउन्ड 20 पाउन्ड होइन, 200 पाउन्ड त्यो युट्युबतिर देख्नुहुन्छ नि, त्यो त क्लिक बेट हो क्या। मैले पनि कति क्लिक बेट हालेको छु होइन, मान्छेले हेर्दैन नि त। तर तपाईँलाई भन्ने भनेको चाहिँ यो चाहिँ ट्रुथ कुरा, अहिलेको सिनारीमा चाहिँ ड्राइभरहरू धेरै छन्, प्लस डेलिभरी जबहरू पनि उयो मार्केट डाउन भएको छ क्या, प्लस तपाईँको ड्राइभर पनि धेरै छ। तपाईँको एउटा कुरा पैसा बढ्दैन, डेलिभरी एपको हुन्छ नि पैसा जतिको त्यति छ कहाँ। अब नर्मल वेजेस चाहिँ युकेको नर्मल वेजेस चाहिँ बढिसक्यो है, 11.42 42 कति 42 44 कति छ होइन, 11 पाउन्ड। तर यो डेलिभरी एपको चाहिँ पैसा कहिले बढ्दैन क्या। अब पर अर्डर गयो भने 3 पाउन्ड 15 पेन्स होइन, अब 3.80 4 पाउन्ड होइन, 5 पाउन्ड, टाढोको अर्डर गयो भने 7-8 पाउन्ड दिने हुन्छ नि, त्यो बढ्दैन क्या कहिले पनि। कति वर्ष भएछ अहिलेसम्म झन् घटिरहेछ पैसा साथी हो। पहिला पहिला अब 2020-21मा पहिला जस्ट इटको पैसा यति आएको थियो होइन, अनि घटेर अहिले झन् पैसा डबल अर्डर के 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 अर्डर बनाइदिइरहेको छ क्या, पैसा झन् कम सेभ गर्नु लागि त्यो एपहरूले चाहिँ। अनि त्यस्तो गरिदिएको छ। पैसा तपाईँले कमाउनु अहिले हुन्छ नि 200 पाउन्ड कमाउँछु दिनमा भन्दा नसोच्दा हुन्छ है। तर कतिको म मेरो चाहिँ अब घन्टाको सन्टाको हुँदैन मेरो चाहिँ होइन गाइस। मेरो चाहिँ के हुन्छ भने घन्टाको हिसाब किताब गर्दिनँ म चाहिँ, म त्यो 100 पाउन्ड हुन्छ क्या म चाहे म 12 घन्टा 13 घन्टा काम गरेर 100 पाउन्ड कमाऊँ होइन, त्यो 100 पाउन्ड चाहिँ मेरो टार्गेट हुन्छ क्या दिनमा। 100 पाउन्ड कमाएर चाहिँ म घर जान्छु भन्ने मेरो टार्गेट हुन्छ है। अब कोही बेला अब 50 पाउन्ड कमाएर घर जान्छु भनेर मेरो टार्गेट हुन्छ क्या, त्यो म घन्टाको हिसाब किताब गर्दिनँ। म चाहिँ अब आज चाहिँ म आज सोमबार, आज म 100 पाउन्ड कमाउँछु भन्ने चाहना हुन्छ, 100 पाउन्ड कमाएपछि म घर जान्छु, चाहे म अब 8 घन्टामै किन 100 पाउन्ड कमाउँ, चाहे म किन अब 5 घन्टामै किन 100 पाउन्ड कमाउँ होइन, चाहे म 12-13 घन्टा पनि 100 पाउन्ड कमाउँ, त्यतिखेर चाहिँ म अब 100 पाउन्ड कमाएपछि जान्छु क्या। त्यो म चाहिँ अब यति आवर काम गरेर 100 कमाएको भनेर चाहिँ हुन्न। तर मैले भनिहालेँ, तपाईँले पनि भनिदिएको कति चाहिँ कमाइन्छ घन्टामा भनेर चाहिँ त्यो भनिदिइहालेको होइन, भनिदिइहालेँ। त्यति हुन्छ नि, अब कोही बेला मिनिमम वेजेस हुन्छ नि, त्योभन्दा कम पनि कमाउनुहुन्छ मैले भने तपाईँलाई होइन। घन्टामा कोही बेला त सोचेको भन्दा पनि ज्यादा कमाउनु सक्नुहुन्छ क्या, त्यस्तो हुन्छ। अब अर्डर कोही बेला अब थाहा हुँदैन नि त अर्डर कुन कुन बेला आउँछ धेरै भनेर होइन, त्यस्तो हुन्छ है यो चाहिँ अब। तर तपाईँको अब मैले काम गरे अनुसार चाहिँ अब भनिदिएको कति कमाउनु सकिन्छ भनेर। त्यही हो, 100 पाउन्ड कमाउनु पनि मुस्किल छ, त्यो 200 पाउन्ड 300 पाउन्ड कमाउनु त कुरै छोडिदिउँ होइन, दिनभरि गरेर चाहिँ गाह्रो छ अहिलेको सिनेरियोमा चाहिँ। म चाहिँ अहिले फुड एन्ड वाइन यो ग्रोसरी सपिङबाट चाहिँ एउटा इन्डियन यो सप हो, एउटा अर्डर आएको छ। Let's go. Hello man, 3693 है। Alright. Thank you, brother. Yeah, can I give you a two-digit code, please? Hello. Hello, 1306. 1306, yeah. Thank you. Full information दिइरहेको छु मैले होइन। अनि त्यही हो गाइस। अनि डेलिभरी जब चाहिँ अब मैले भनिहालेँ, you are the own boss. त्यही चाहिँ मोस्ट दामी कुरा चाहिँ यही छ कि अरूको खटनमा बस्नु परेन क्या। तर एपको खटन त हुन्छ, एपले अर्डर त गर्छ, तर आफूलाई जानु मन लाग्दैन हुन्छ, नजाँदैन हुन्छ, त्यो मेन कुरा हो नि त, होइन? जस्तै अब कुनै रेस्टुरेन्टमा काम गर्नुभयो भने तपाईँ अब तर टाइममा पुग्नु पऱ्यो। 5, 6, 7 बजीको सिफ्ट छ भने 7 बजी अगाडि, 5-10 मिनट अगाडि पुग्नु पऱ्यो, होइन? त्यो कुराहरू हुन्छ। तर अब यसमा चाहिँ अब म अब 10 बजीदेखि सुरु गर्छु बिहान, होइन, यति घन्टा काम गर्छु भन्दा you are the own boss। तर गाइज, त्यही हो, एभ्रिथिङ सब सबै कुराहरू, होइन, मैले बताइसकेको होला। अनि तपाईँहरू अझै जानकारीहरू चाहनुहुन्छ भने चाहिँ, होइन, त्यही हो, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् सक्दो, अनि सेयर पनि गर्नुहोस्, किनकि यो भिडियो अरूको माझमा पनि पुगोस्, होइन? अनि सबैले जानकारीहरू पाउनु सक्नुभएको होस्, होइन गाइस? अनि त्यही हो गाइस, आजको लागि चाहिँ म तपाईँहरूको माझमा आजको लागि चाहिँ अनि यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। अनि तपाईँहरू यस्तै भिडियोहरू चाहनुहुन्छ भने फुड डेलिभरी जबबारे युकेमा चाहिँ, होइन, अनि तपाईँहरूलाई म सबै कुराहरू बताउनेछु। अनि कमेन्टमा तपाईँहरू के टपिकमा भिडियो बनाउनु भनेर तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ। अनि त्यो टपिकको बारेमा तपाईँहरूलाई म छलफल गर्नेछु अनि भिडियो पनि बनाउनेछु, होइन गाइस? अनि तपाईँहरूको म कमेन्ट पनि रिप्लाई गर्नेछु। अनि त्यो गाइस, अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् गाइस। त्यो हो गाइस। अनि आजको लागि यति नै गाइस। अनि thank you for watching, take care, see you soon, God bless you all,